एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ गरी आज पनि मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म फेरि हजुरहरूको बिचमा एउटा भिडियो लिएर उपस्थित भइसकेकी छु। र आजको भिडियो रहेको छ एउटा बोल्दै गरेको यो शब्दलाई है आगोको झिल्कामा तुलना गरी म केही प्रतिक्रियाहरू लिएर आएकी छु है। कुनै शब्दहरू है जब हामीले बोल्दछौँ नि एउटा शब्द पनि जस्तै एउटा आगोको झिल्का है, एउटा आगोको झिल्का उछिट्टेर हाम्रो शरीरको कुनै भागमा लाग्यो भने त्यसले कति धेरै असर गर्दछ। अनि त्यसै गरी आज हजुरहरूको अनि मेरो आवाजले, बोली शब्दले पनि है त्यसै गरी आज हाम्रो मन अनि हृदय विचारहरूमा असर गर्न पुर्याउँदछ। त्यसैले आज हाम्रो बोलीलाई, हाम्रो आवाजहरूलाई, हाम्रो शब्दलाई जहिले पनि हाम्रो जिब्रोमा लगाम लगाउनु पर्दछ है। कतिपल्टको समयमा हामी बोल्दै गर्दाखेरि है हामीले ध्यान नदिई बोलिरहेका हुँदछौँ। त्यो समयमा कति धेरै अप्ठ्यारो पार्न पुग्दछ है। एकचोटि विचार गरेर हेऱ्यौँ भने हामीले त्यो कुरालाई थाहा गर्न अनि महसुस गर्न सक्दछौँ है। एउटा शब्द एउटा गोली जस्तो हुँदछ है, गोलीले जस्तो लाग्दछ त्यो शब्द है। कुनै कुनै है कुनै कुराहरू है कुनै शरीरको दुखाइहरू बरु एक समय दुख्दछ तर छोड्दछ है। तर त्यो शब्द कदापि कहिल्यै पनि सकिँदैन है। जुन बोलेको शब्द जहिले पनि एउटा धारिलो हतियार जस्तो है तरिकाले बसिरहेको हुँदछ है। त्यसैले हामीले ठ्याक्कै अरूलाई जज गरेर वचनहरू बोल्ने अनि विचारहरू गर्ने है, त्यो गर्नु हामीमा कदापि लाभदायक हुँदैन है। त्यसैले हामी बोल्नु पर्दा अनि हाम्रो विचार अनि गराइ हरेक कुरामा हामीले एकदमै धेरै ध्यानपूर्वक जीवनहरू जिउनु पर्ने हुँदछ। जुन हाम्रो जीवनहरूमा हामीले बोल्दै गरेको शब्दले एकदमै धेरै घातक गर्नु पनि सक्दछ है। त्यसैले हामीले सोच्दछौँ राम्रो नै बोलेको है, अनि तर त्यो शब्द कसैको लागि अप्ठ्यारो पनि पर्न सक्दछ है। त्यसैले हामी बोल्दाखेरि ध्यान दिनुपर्दछ अनि अरूहरूलाई ठ्याक्कै जज गर्ने अनि यस्तो उस्तो भनेर ठ्याक्कै शब्द लगाउनुदेखि हामी होसियार हुनुपर्दछ। त्यसैले हाम्रो जीवनमा एकदमै धेरै हाम्रो बोलीदेखि है, बोलीमा के भनिएको छ भने बोलीमा शक्ति छ है, अनि विचारमा पनि शक्ति छ। किनभने हामीले गरिरहेको विचार द्वारा नै हामीले हरेक कुराहरू गर्न सक्दछौँ। अनि जुन शब्दमा है मान्छेको जीवन र मृत्यु भनेको बोलीमा हुँदछ है र हाम्रो विचारमा हुँदछ। त्यसैले हाम्रो जुन जीवन र मृत्यु बोल्ने बोली शब्दमा छ भने त्यसरी हामी एकदम धेरै होसियार हुनुपर्दछ। कतिपल्टको समयमा हामी त्यही नबोल्ने कुराहरू बोल्न पुग्दछौँ, त्यही विचार नगर्ने कुराहरू विचार गर्न पुग्दछौँ। अनि त्यही विचारले गर्दाखेरि हामीले बोल्दछौँ अनि हाम्रो हरेक काम व्यवहारहरूमा पनि देखाउँदछौँ अनि त्यस्तो हुन जाँदछ है। त्यसैले हामी एकदमै धेरै होसियारपूर्वक हाम्रो जीवनलाई जिउनु पर्दछ अनि होसियारपूर्वक हाम्रो हरेक कुरालाई ध्यान दिनुपर्दछ। अनि जहाँ हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि स्वस्थ हुनुहुन्छ भन्ने विश्वास गरेको छु। धन्यवाद हजुरहरू सम्पूर्णलाई है। हाम्रोतिर त पानीहरू हल्का परिरहेको छ, त्यसैले म यो छारीको नजिक बसेर भिडियो बनाउँदैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। खुसी हुनुभएको होस् अनि व्यस्त हुनुभएको होस् र आफ्नो गराइलाई जहिले पनि ध्यान दिन सकेका हौँ हजुरहरू मैले भन्दै यो भिडियोदेखि बिदा हुन्छु। अर्को आउने भिडियोसँगै भेट हुने बाचा गर्दै ओके, बाई बाई एभ्रिवान।